दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा वरिष्ठ पत्रकार प्रदीप प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर सर, यतिखेर नि प्रहरीले तयार पारेको राय सहितको अनुसन्धान प्रतिवेदनका आधारमा बेचेन झा विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर भएको छ। तर अदालतमा दायर अभियोग पत्रमा समावेश झाको बयानमा उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूलाई केही पनि थाहा नभएको भनेर जिकिर गरेका छन्। तर तत्कालीन गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले पक्राउ परिसके पछाडि राजनीतिक नेतृत्व मिलाउने जिम्मा चाहिँ बेचेन झाले लिएको हो भनेर पनि भनिरहेका थिए। कसरी हेर्नुहुन्छ सर यो घटनालाई?
अब बेचन झालाई अहिले प्रहरीले बयान लिएको छ। त्यो बयान पहिल्यै लिनु पर्थ्यो, पक्र्ने बित्तिकै। त्यो बयान ढिलो लियो। त्यो बयान ढिलो लिएपछि अब अहिले सरकार परिवर्तन भयो, उनको लागि अनुकूल वातावरण थियो। प्रहरीले खासै म भन्छु बयानै लिएन, वकिलले भेटेर सल्लाह गर्यो, तपाईँ प्रहरीले सोधे जस्तो गर, वकिलले सिकाएको कुरा उनले भनिदिए। यो चाहिँ भुटानी काण्डबाट उन्मुक्ति पाउनलाई उनले चालेको एउटा चलाकीपूर्ण कदम हो, उनले अगाडि लिएको कदम हो। हेर्नुहोस् यहाँ अब रह्यो के भन्दाखेरि त्यसलाई मात्रै अदालतले प्रमाण नमान्ला, किनभनेदेखि अब चेक दिएको प्रमाण छ, उसँग फोटोकपी छ, बोली छ, अनि भेटेको छ, अब सबै कुरा छ। त्यसले गर्दाखेरि त्यसमा चलखेलमा सहभागी भएको चाहिँ हो। अब होइन भने उनी वर्षौँ वर्ष भागेर लुक्नुपर्ने, उनलाई इन्डियाबाट पक्रेर ल्याउनु पर्ने किन थियो त? उनीले केही गरेकै थिएन भने किन यो नेपाली भूमि छोडेर भाग्नु पर्थ्यो? तर अब के छ भन्दाखेरि अहिले सरकार परिवर्तन भयो, उनको बयान साँच्चीकै दियो भने त धेरै लहरो तान्दा पहरो गरिदिने भन्छु म। अब त्यसले गर्दा धेरै माथि माथि अहिलेका ठुला ठुला मन्त्रालय होल्ड गरेर बसेका मन्त्रीहरू पनि पर्छन्। त्यसले गर्दाखेरि अब फेर्नलाई प्रहरीलाई पनि दबाब दिएको छ। त्यो अब पहिला केही बयान दिएको थियो भने पनि त्यो फेरियो, अर्को बयान हो। सायद मलाई उसले बयानै दिएको होइन, वकिलले बुद्धि पुर्याएर लेखिदिएको होला जस्तो लाग्छ त्यो, र उनलाई सही गराएको होला त्यो बयान जस्तो लाग्छ।
है, भनेपछि यो
वकिलले लेखिदिन्छन्, प्रहरी कस्टडीमै वकिल लगेर सरकारी तालमेलमा लेखिदिएको जस्तो लाग्छ। त्यो बयानको केही अर्थ छैन।
सरकारले संरक्षण गरेकै हो त अब अहिले आएर?
सरकारले संरक्षण होइन, यो केसै डिसमिस पार्दैछ। 10-5 हजार रुपियाँ धरोटी लिएर छुट दिन सक्छ अब बेचन झालाई यो केसमा। तर पनि उनी अर्को नागरिकता केसमा परेका छन्। नागरिकता केसमा पनि खासै ठुलो हुँदैन उनको।
दोहोरो नागरिकता प्रकरणमा
दोहोरो नागरिकता भएदेखि नागरिक पहिले लिएको नागरिकता क्यान्सल हुन्छ, उनले फेरि अब उता एकातिरको या त नेपालको नागरिकता त्याग्छन् या त इन्डियाको नागरिकता त्याग्छन्। इन्डियाको नागरिकता त्यागेर यहाँ फेरि प्रक्रिया सुरु गर्यो भने उनले अङ्गीकृत नागरिकता सजिलै पाउँछन्। अब अहिलेको यो केसमा 5-10 हजार जरिवाना होला, 1-2 महिना जेल पनि कहिलेकाहीँ गर्छ, तर यो खासै ठुलो कुरा लिँदैन अदालतले।
धरोटीमा छुट्न सक्छ भन्नु।
नागरिकता केसलाई नेपालमा सिरियस ढङ्गले हेरिँदैन। अब अहिले लाखौँ लाख मानिस भारतीयलाई नागरिकता नेपाल सरकारले दिइरहेछ। अहिलेको वर्तमान सरकारको पोलिसी पनि त्यस्तै त्यस्तै हो। नेपाली कङ्ग्रेसको पालामा झन् 40 लाख मान्छेलाई नागरिकता दिएकै हो इन्डियनहरूलाई। त्यसले गर्दाखेरि नागरिकतामा सरकार कठोर बनेर आउँदैन, त्यसमा पनि इन्डियनले लिएको नागरिकता हो, नेपाल सरकार कठोर बनेर आउनै सक्दैन। त्यसमा कुनै
यति बेला सर यो नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ अब यहाँले भन्नुभयो अब 5-10 हजारमा धरोटीमा छुट्ला, यो केस नै डिसमिस हुन्छ भने हुन सक्ला कि भनेर भन्नुभयो यहाँले। डिसमिस नै होला अब बेचेन झाल यति बेला
अब के हो त बयानै त्यस्तो छ भने जब प्रहरीले बयान इन्टरोगेसन गर्दाखेरि लिएको जुन बयान छ त्यो बयानैमा उसले इन्कारी बयान दिइसकेको छ र त्यसलाई मानिएको छ। अब विभिन्न विधि प्रयोग गरेर त्यसलाई पुष्टि गर्ने काम त प्रहरीले गरेको होला।
होइन, बेचेन झाले बोल्न मानेको छैन यति बेला।
अब बयान अदालतमा पुर्याइसक्यो, अब के बोल्नु? उसले बोलेको कुरा त अदालतमा रजिस्टर भइसक्यो, दर्ता भइसक्यो। अब उसको बयान उसँग त अब अदालतमै पनि बयान होला आज भनेपछि त्यो त प्रहरीको बयानको केही अर्थ छैन, न्यायाधीशको अगाडि बयान हुन्छ नि, त्यहाँ पनि उसले त्यही कुरा भन्छन्। भनेपछि अब बयानमा नदेखिएकोले भनेपछि प्रहरीले त्यस्तो पुष्ट गर्ने प्रमाणहरू पनि पेस गर्न सकेन होला, अथवा सके पनि प्रहरीलाई नगर्नलाई आदेश आयो होला माथिबाट।
अनि यो पोलिग्राफ नै के भन्छ जाँच गर्न नमानेको भन्ने पो छ त सर, यो किन?
त्यो जाँच गर्न उसले मानेन। त्यसमा अब के भन्छ, लाई होइन, उसले अब झुटो बोलेको थियो भने त्यसमा डिटेक्ट गर्छ भनेर लायर डिटेक्टर भन्छ त्यो।
यो नमान्नुको कारण किन गर्नु पर्यो नि होइन?
अब लायर लाई बोलेको कुरा चाहिँ डिटेक्ट गर्ने हो, त्योमा फेरि आफूलाई डिटेक्ट गर्दाखेरि पक्राउ परिन्छ भने त्यो एउटा प्रमाण बन्न सक्छ भनेर उसले त्यो पोलिग्राफको मानेनन्। पोलिग्राफ
त्यो नमान्नु उहाँले पाउँछ त पाउँदैन नि, त्यो त होइन र सर।
अब अहिले तपाईँको बन्दीको रूप, उनी प्रहरीको कस्टडीमा भए तापनि उनी बन्दीको रूपमै छैनन्, ऊ त विशेष पाहुनाको सरकारी पाहुना हुन् अहिले, यसरी बुझ्नुहोस् न। बेचन झा गृह मन्त्रालयको एउटा पाहुना हुन्, प्रहरीको गेस्ट हाउसमा बसेका छन्, खान्छन् पिउँछन्, सबै सुविधा त्यहाँ प्रयोग गर्छन्। होटलमा बसेको मान्छे सम्झिनुहोस् न। त्यसले गर्दाखेरि बेचन झालाई अहिले तपाईँ हामीले अब कुनै अब
ए
उसको रूपमा नहेर्नु न। अहिले सरकारले सबै सुविधा दिएको छ, बेचन झामाथि कुनै कडी कडाउ छैन, केरकार पनि छैन, केही पनि छैन। अब त्यसरी बयान दिने सुविधा सबै नागरिकले पायो भने त यो त रामराज्य भइहाल्छ, त्यो पाइँदैन। तर बेचन झालाई सुविधा दिएको छ, किनभने उनी विशेष मानिसद्वारा संरक्षित व्यक्तित्व हुन्। यसरी बुझ्नुहोस् न तपाईँ, प्रहरीहरूलाई बयान लिने थर होला उनीहरू उसँग अहिले।
है।
अनि के गर्नुहुन्छ तपाईँ?
अहिले यति बेला सर जुन अनुसन्धान अधिकृतहरूले प्रकरणमा मुछिएका झाको नाममा काटेको 3 करोड रुपियाँको चेक समेत बरामद गरेका थिए त्यति बेला, तर अहिले आएर मलाई त्यो चेकको बारेमा पनि केही थाहा छैन भनेर भनिरहनु भएको छ के।
पहिला अब यसो पहिला 2 करोडको चेक भन्ने कुरा आएको थियो, अहिले 3 करोड चेक भन्ने न्युजहरूमा आइरहेछ। मैले त 2 करोड भन्ने सुनेको पहिला। अब त्यो थाहा छैन भनेदेखि त्यसको जुन भोइस रेकर्डर छ, बुझाएको मान्छेलाई बोलेको, त्यसको त विधि विज्ञान प्रयोगशालाले पुष्टि गर्यो होला नि। अब उसले छैन भन्दा कसरी धर पाउने हो त? अब तपाईँको हो कानुन
अनुसन्धान अधिकृतहरूले त्यति बेला बरामद गरेकै हो त त्यो त पक्राउ गर्ने बेला नै सर।
त्यो त बरामद गरेको पनि हो, उसको साउन्ड पनि रेकर्ड गरेकै हो। अब जसले दियो त्यसले पनि बयान दिएको छ, गृह सचिव भइसकेको मान्छेले पनि बयान दिएकै छन् सबै कुरा। बयान त प्रमाण त पुगेको, तर पुगे तापनि अब बयान चाहिँ उसले त्यो खालको दिएनन्, नदिएपछि छोड्ने वातावरण बनाइदिन्छ, उनी चाँडै छुट्छन् जस्तो लाग्छ मलाई।
जस्तो सर अब अलिकति हामी विषयान्तर गरौँ। यतिखेर चाहिँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीच अलिकति टसल लफडा जस्तो चलिरहेको छ। विद्युत प्राधिकरणका कार्यकारी प्रमुखबाट चाहिँ कुलमान घिसिङलाई हटाउने भनेर प्रधानमन्त्री लागिरहेको जस्तो पनि प्रष्टै देखिन्छ। किन होला सर प्रधानमन्त्रीले यस्तो प्रकारको कदम चाल्दै हुनुहुन्छ, यो किन लाग्छ यहाँलाई?
अब अस्ति त्यस्तो कुरा सुनेको थियो, अब अहिले चाहिँ उहाँको टेन्योरभरि चाहिँ अब 1 वर्ष छ, साउन 25 अर्को वर्षको, त्यो समय उहाँलाई नछुने भनेर प्रधानमन्त्री सहमत भइसक्नुभयो भन्ने कुरा आइरहेछ। मैले त त्यस्तो सुनिरहेको छु, उहाँलाई नदिने। अब हटाउने कुरामा अब हटाउने नहटाएर अन्य कुनै कारण दोष देखाएर या कुनै अथोरिटी लगाएर अब उहाँले हट्नुपर्ने वातावरण बनाउनु भने त्यो अर्कै कुरा हो। तर सरकारले स्वयं डिसिजन गरेर अहिले तत्काल नहटाउने सहमति भएको छ भन्ने कुरा चाहिँ मैले सुनेको छु।
कुलमान घिसिङलाई जुन प्रकारको अहिले आरोप भन्दा पनि मुद्दा नै दायर भइसकेको अवस्था छ सर, जो भ्रष्टाचारको गरेको भनेर
मुद्दा नभनौँ, अख्तियारमा उजुरी परेको। अब अख्तियारले छानबिन गरेपछि अदालतमा लगो भने चाहिँ, विशेष अदालतमा लगो भने चाहिँ मुद्दा भयो।
अख्तियारमा उजुरी परेको छ भनौँ न।
अहिले चाहिँ उजुरी परेको भन्छ यसलाई। अब उनीमाथि भ्रष्टाचारको आरोप लगाएर अब रमेश खरेलजीले एउटा मुद्दा दर्ता गर्नुभएको छ, उहाँले मुद्दा हाल्नुभएको छ।
पूर्व डिआइजी रमेश खरेलले।
अब त्यो मुद्दा भनेको अब अख्तियारमा हजारौँ हजार थान मुद्दा पर्छन्, दसौँ हजार थान मुद्दा पर्छन्, त्यसमध्ये एक थान मुद्दा हो। अब त्यो मुद्दामा जुन उहाँहरूले दलिल पेस गर्नुभएको छ त्यसलाई अध्ययन गरेर अब अख्तियारले त्यसमा छानबिन गर्नलाई अख्तियार स्वतन्त्र छ। अब अख्तियारले त्यसमा छानबिन गरेर हेरोस्, अब दोषी उसमा त्यसमा पाइन्छन् भने उसले अख्तियारको नियमअनुसार अदालतमा मुद्दा लाने कुरा उसले लान्छ, होइन निर्दोष छन् भने उनलाई सफाइ दिनुपर्छ। त्यो अब त्यो एउटा प्रक्रिया हो। त्यसलाई चाहिँ अब यतातिर बिजुलीको अरू कुरासँग कुलमानको कामसँग जोड्न मिल्दैन, त्यो छुट्टै पार्ट हो। अब सरकारको राजस्व विद्युतको पैसा उठाउने र भ्रष्टाचारको केस अलग अलग हो। त्यो दुईटालाई दुइटै अथोरिटी, यो हेर्ने अथोरिटीले एनइएले उठाउँछ पैसा व्यापारीबाट, एनइए पनि अथोरिटी हो, सिआइए पनि त्यो अथोरिटी नै हो, त्यो त झन् संवैधानिक अङ्ग हो, उसले गर्नुपर्ने आफ्नो कार्य गर्छ। यो दुईटा अलग अलग छन्, त्यसमा एकले अर्कोलाई हस्तक्षेप हुने भन्ने कुरा आउँदैन, आफ्नो ढङ्गले काम गर्छन्।
पूर्व डिआइजी रमेश खरेलले त उहाँ विरुद्ध जसरी चाहिँ एकातिर चाहिँ बिजुलीको महसुल उठाउने कुराहरू गर्दै गर्दाखेरि सरकारलाई तिर्नुपर्ने कर व्यापारीहरूले त्यो कुरा यता आइरहँदाखेरि उतातिर भ्रष्टाचारको मुद्दा हाल्नुभयो नि। यो त के यसरी त यसरी हेर्दाखेरि त पूर्व डिआइजी रमेश उहाँलाई रमेश खरेल होइन, उहाँलाई चाहिँ अब के भन्छ अलिकति पार्टीले उचालेर पठायो कि जस्तो पनि देखिन्छ।
अब अहिले यसो हो, अब भ्रष्टाचार विरुद्ध म काम गर्छु भनिराख्नु छ, उहाँले साँच्चीकै भ्रष्टाचार विरुद्ध गरेको सबैप्रति समान ढङ्गले उहाँले मुद्दा हाल्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ भने त्यो राम्रो कुरा हो। अब एउटा व्यक्तिलाई मात्रै मतलब विवादमा ल्याउनुलाई त्यो खालको मुद्दा हालियो भने राम्रो होइन। अब उहाँको पछिल्ला कदमहरूले, पछि आउने भविष्यका कदमहरूले त्यो कुरा पुष्टि गर्दै जाला, अहिले केही नभनौँ। तर अख्तियारमा कसैकोले भ्रष्टाचार गरेको प्रमाण छ भने उजुरी हाल्नुलाई त्यति अराजक कुरा मान्नु हुँदैन, किनभने त्यो संविधानमा पनि हक छ, सबैले पाइएको हक हो। अब हामीलाई काहीँ पनि हाम्रा सार्वजनिक निकायमा हाम्रो राष्ट्रिय सम्पत्ति दुरुपयोग भइरहेको छ भन्ने लाग्यो भने हामी जसले पनि मुद्दा हाल्न सक्छौँ र जसको बारेमा मुद्दा हालिन्छ उसले पनि त्यसमा त्यो व्यक्ति मुद्दा हाल्नेप्रति त्यति अब आएर डिसपोइन्ट हुनुपर्ने या उसँग उत्तेजित हुनुपर्ने कारण छैन। मुद्दा हाल्ने अधिकार हो, उहाँले कुनै नचाहिँदो कुरा त गर्नु भएन, कुलमानलाई गाली त गर्नु भएन, छानबिन गरी पाऊँ भन्नुभयो।
अब छानबिन गर्नुको माग राख्दाखेरि
होइन, व्यापारीहरूले त अधिक उद्योग धन्दा सञ्चालन गर्ने व्यापारीहरूले त के भन्नुभयो भने हामीले त तिरिसकेका छौँ, अब हामी किन तिर्ने पो भनेर भनिरहनु भएको छ सर।
होइन तिर्न
22देखि 26 अर्ब रुपियाँ चाहिँ बिजुलीको महसुल उहाँहरूले तिर्नुपर्ने देखियो, तर यो किन तिर्न मानिरहेका छैनन्?
होइन, यस्तो थियो, पहिला 26 अरबको कुरा थियो, पछि चाहिँ अब 6 अरब 60 करोड र त्यसको 25% ब्याज गर्दा 8 अरब 25 करोडको कुरा हो। पहिला जति विद्युत प्राधिकरणले दाबी गरेको थियो त्यतिलाई चाहिँ अब लाल आयोगले पनि अस्वीकार गर्यो। त्यस पछाडि अब लाल आयोगले स्वीकृति दिएको सीमाभित्र रहेरै मूल्य बिजुलीको बिल निर्धारण गरिएको हो।
त्यहाँ पनि राजनीतिक चलखेल भएको हो सर कि कुलमान घिसिङले गलत बोलेका हुन् त?
अब त्यो
जति बेला उहाँले तथ्याङ्क सार्वजनिक गर्नुभयो नि।
त्यतिखेर चलखेलको कुरा आयो। अब जति बेला पैसा चाहियो बिजुलीको बिल उठाउने भनेर पैसा उठाउने भन्थ्यो र त्यो तत्कालीन सरकारका प्रमुखहरूले त्यहाँ अलिकति घोपालाबाजी गरे भनेर व्यापक कुरा आएको थियो। अब त्यसको छानबिन भएन। छानबिन नभइन्जाल किन र पुष्टि नभइन्जाल त्यसमा यसो गरेकै हो भनेर भन्नु हुँदैन। तर त्यो चाहिँ अहिलेको सरकारले होइन, योभन्दा अघिल्लो सरकारले पुष्पकमल दाहालकै सरकारको पालामा त्यो परिवर्तन भएको थियो। अब त्यसमा भ्रष्टाचार भयो भएन भन्ने कुरा मैले भन्ने होइन, त्यो चाहिँ छानबिनले भन्ने हो। तर हल्ला चाहिँ आएको थियो। अब प्रमुख प्रतिपक्षी दलको तत्कालीन
होइन, व्यापारीहरूले आफै स्वीकारे त सर त्यो कुरा, हामीले तिर्नुपर्ने यति हो यति हो भनेर भनिरहेका छन् त।
प्रतिपक्षी दलको नेताको नाममा पनि 4 करोड रुपियाँ हामी उठाएको हामीसँग भनेर व्यापारीले भनेका थिए। मैले बारम्बार भन्दैछु त्यसको पनि छानबिन होस्। अब त्यसरी त्यो पहिला जुन 22 अरब भन्ने कुरा थियो, त्यो 22 अरबको ठाउँमा 8 अरब ल्याउँदाखेरि घोटाला भएको छ भने त्यो भ्रष्टाचार हो, त्यसमा छानबिन हुनुपर्छ। तर होइन, यदि प्राधिकरणले लिनुपर्ने 8 अरब 25 करोड हो भने 8 अरब 25 करोड छोड्नु हुँदैन, त्यो पैसा लिनुपर्छ, त्यसमा कुलमानलाई हामीले सहयोग गर्नुपर्छ।
वर्तमान प्रधानमन्त्री त्यति बेला कुलमान घिसिङलाई मुख्य उसको आफ्नो एन्टी दुश्मन जस्तो बनाएर अगाडि बढिरहेको पनि देखियो, व्यापारीहरूको संरक्षणमा लागेको हो कि भन्ने जस्तो पनि देखियो, होइन सर?
होइन, यस्तो छ, अब प्रधानमन्त्री भनेको माथिल्लो धेरै ठुलो पद हो। अब एनइएको अथोरिटीको एउटा, अब एमडी भनेको एउटा कर्मचारी हुन्। अब एउटा सर्टेन टाइमको लागि करार गरेर लिएको हुन्छ काममा लिएर।
होइन, व्यापारीहरूको संरक्षणमा लागेको जस्तो देखिएन र सर?
अब व्यापारीहरूको संरक्षणमा त पार्टीका ठुला नेताहरू जहिले पनि लागेकै हुन्छन्। जनताको संरक्षणमा लाग्नुपर्ने नेताहरू व्यापारी तस्कर माफियाको संरक्षणमा लागेर नेपालको यो हालत भएको हो। त्यसले गर्दाखेरि अब प्रधानमन्त्री मात्रै नभनौँ, अब मेकानिजमै त्यस्तै छ अहिले।
हजुर।
नेपालका दलहरू जो शक्तिशाली छन्, ठुला छन्, जोबाट ठुलो आफूलाई शुभ लाभ हुन्छ तिनीहरूकै पक्षमा काम गर्छन्। जनता पक्षमा त काम गर्ने सरकारै छैन अहिलेसम्म। बहुदल आएपछि यो सबै व्यापारी तस्कर माफियाकै पक्षमा सरकार गएर त यो देशको हालत भयो। त्यसले गर्दा अब एउटा प्रधानमन्त्रीलाई मात्रै दोष गर्नु दिनु बेकार छ। योभन्दा अगाडिका प्रधानमन्त्री अरू अरू थुप्रो भए बहुदल कालमा, ती सबै त ठुला ठुला व्यापारीका तस्करका माफियाकै लागि काम गरे, जनताको लागि के काम गरे? तपाईँलाई एउटा केही माखो मारेको छ त अहिलेसम्म? जनताले त सिटामोल पनि पाउँदैन, अरू त कुरै छोडिदिनुहोस्। यो देशमा जनताको लागि के गर्छ सरकारले? निचोरेर उसले उखु क्रसिङ गरे जस्तो निचोर्ने, रगत पसिना करको रूपमा लिने, खाने, मोज गर्ने, आफ्नो तलब सुविधा बढाउने। जनताको लागि के गरेछ?
त्यही सर, जस्तो यो 17देखि 18 घन्टासम्म बिजुली जाँदाखेरि पनि, नेपालमा बिजुली जाँदाखेरि पनि उद्योग धन्दा सञ्चालन गर्ने व्यक्तिहरूलाई चाहिँ, व्यापारीहरूलाई चाहिँ कुलमान घिसिङ कार्यकारी प्रमुख नै हुँदाखेरि, निर्देशक हुँदाखेरि बत्ती दिएको अवस्था थियो।
जनताको लागि सरकारले केही पनि गर्दैन।
त्यसरी उहाँहरूले गर्ने व्यापार गर्ने, नाफा कमाउने, अनि अहिले आएर चाहिँ हामी सरकारी कर तिर्दैनौँ भन्नु खोजेको जस्तो देखियो नि त, होइन?
व्यापारीहरूले प्रशस्त पैसा कमाएका छन्। नाङ्गो आएका व्यापारीहरू अहिले अरबौँ डलरका मालिक भएका छन्। यिनीहरूले पैसा कमाएको छैन भन्छन्। पैसा व्यापारी भनेको जहाँ पैसा कमाउँछ त्यहाँ आकर्षित हुन्छ। नभए विदेश छोडेर किन नेपाल आए? कतिपय व्यापारीहरू भारतबाट आए, कतिपय बर्माबाट आए। पैसा कमाउने उर्वर भूमि थियो नेपाललाई नै उनीहरू यहाँ व्यापार गर्न आएका हुन्। अब हामीले तपाईँको पैसा कमाएको छैनौँ, घाटामा छौँ भन्छन्। घाटामा भए तापनि बिजुलीको बिल त तिर्नु पऱ्यो नि, घाटामा होस् नाफामा होस्। नाफा हुँदा चाहिँ बिजुली विद्युत प्राधिकरणलाई उसले हामीले 10 अरब नाफा कमायौँ त 5 अरब लैजा त भन्दैनन् नि। उनीहरूले तिर्नुपर्ने बिजुलीको बिल हो, त्यो एउटा ट्यारिफ हो, त्यो ट्यारिफ त तिर्नै पर्छ नि। त्यो तिरेन भने त उनीहरूको सम्पत्तिबाट सरकारले सम्पत्ति रोका गरेर त्यसबाट असुल उपर गर्न सक्छ, सम्पत्ति बेचेर पनि असुल उपर गर्न सक्छ। सरकार त त्यो अथोरिटी हो नि त। त्यसले गर्दाखेरि त्यो अधिकार चाहिँ सरकारसँग सुरक्षित छ, त्यो पैसा असुली गर्नुपर्छ। अब धेरै यस विषयमा बोल्नु छैन।
जस्तो विद्युत प्राधिकरण, अब अन्त्य अन्त्यमा हुन्छौँ, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ त्यहाँ आइसके पछाडि जुन प्रकारको काम उहाँले गर्नुभयो नि, जसरी 34 अर्ब 61 करोड चाहिँ घाटामा विद्युत प्राधिकरण थिए, तर उहाँ आइसके पछाडि 47 अर्ब 41 करोड सञ्चित नाफा नै कमाएर राखिदिएको छ त्यहाँ अहिले। यति गर्दा गर्दै पनि भर्खरै मात्रै हामीले कुराकानी गरिहाल्यौँ, उहाँलाई हटाउने भन्ने प्रकारको जुन चलखेल भयो नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो छ, पहिला हेर्नुहोस्, पहिलाभन्दा प्राधिकरणको अवस्था अहिले सबल छ, त्यो सही कुरा हो। अब पहिला कस्तो थियो भने एकपल्ट त कर्मचारीको तलब पनि तिर्न नसक्ने अवस्था थियो। एकातिर माओवादी द्वन्द्व थियो, आयोजनाहरू थिएनन्, रात दिनमा 18 घन्टा लोड सेडिङ थियो। अनि त्यस पछाडि अब कुलमान आएकैले सबै भएको त म भन्दिनँ, तर त्योभन्दा अगाडि पनि केही प्रयत्न भएका थिए। त्यो सबै प्रयत्नको जोड आयोजनाहरू पहिले सुरु भएको थियो, ती आयोजनाहरूको विद्युत पनि आयो। हुँदा हुँदा प्राधिकरण केही नाफामा गएर उनको त्यसमा ठ्याप्पै योगदान छैन पनि भन्नु हुँदैन, योगदान छ कुलमानको, तर 100% योगदान कुलमानको मात्रै भनेर चाहिँ म भन्दिनँ। अब त्योभन्दा अगाडि पनि केही यो कन्ट्रिब्युट गरेर गएका छन् केही मानिसहरू, होइन केही होइन अरूभन्दा बढी एक्टिभ छन्, काम गर्छन् यी मान्छे।
होइन, अरूले गर्न सकेको काम त गर्यो नि होइन सर, आजसम्मको इतिहासले हेर्ने हो भने।
अनि रात दिन बिहान बेलुका राति नभनी गर्छन्। काहीँ बत्ती गयो भने यिनी, काहीँ समस्या ट्रान्समिसन लाइनको एउटा टावर ढल्यो भने यी त्यो ठाउँमा पुगेका हुन्छन्, कहाँ मेची महाकाली जहाँ भए पनि। अब जस्तो एउटा सब स्टेसनमा ट्रान्सफर्मर पड्कियो भनेदेखि यी त्यहाँ पुगेका हुन्छन्। अब छिटो छरितो अहिले जस्तो 132 केबी ट्रान्सफर्मर पड्कियो भने पनि ऊ छिटो पुग्छन् भनौँ न, अब तुरुन्तै पुगेर अब त्यहाँ काम गराउँछन् र प्रेसर गर्छन्। अब पहिला पहिला त हाकिमहरू जाँदै जाँदैन थियो त्यहाँ, त्यसले गर्दा काम गर्ने क्षमता उनमा छ। अलिकति अब आफ्ना आयोजनाका प्रमुखहरूलाई पनि अब कार्य सम्पादनको एग्रिमेन्ट गराएर काम गराउँछन्, त्यो एउटा उनको राम्रो विशेषता हो। त्यसले गर्दा पनि अलिकति प्राधिकरण अगाडि बढेको हो। र प्राधिकरणमा अब ऋणबाट सहयोगबाट आफ्नो आन्तरिकबाट धेरै ठुलो लगानी गरिरहेछ। अहिले पनि अब सयौँ अरब लगानीको खाँचो छ त्यहाँ विद्युतको प्रणालीलाई रेन्फोर्स गर्नको लागि। अब ट्रान्समिसन लाइनहरू बढाउने अनि पावर हाउसहरूलाई अपग्रेड गर्ने अथवा तिनीहरूलाई मेन्टेन गर्ने, अब सब स्टेसनहरू बनाउने, अब डिसिएसतर्फको स्ट्रिङ्गिङ इरेक्सनको कामहरू गर्ने, त्यो धेरै कामहरू छ भनौँ न। अब धेरै काम अझै बाँकी छ। अब भूमिगत तार भूमिगत गर्ने जस्ता कामहरू भइरहेछन्।
हजुर।
ती कामहरूलाई अगाडि बढाउनलाई यिनले इनिसिएसन लिएका छन्, काम चाहिँ होस् भन्ने यिनको मनमा छ र अनि प्राधिकरण अगाडि बढिरहेको छ।
सर, यति बेला अब हामी अन्तिममा छौँ, बिल्कुलै अन्तिममा एउटा मात्रै क्वेसन यहाँलाई। यतिखेर काङ्ग्रेस र एमाले मिलेर गठबन्धन गरेर सरकार बनाइसके पछाडि सरकारको विरुद्धमा चाहिँ बोल्न नहुने भन्ने प्रकारको भाष्य पनि अलिकति निर्माण भएको हो कि भन्ने कता कता धेरैजनाले विश्लेषण गरिरहेका छन्। जस्तो यसरी हेर्दाखेरि त यो सामन्तवादी संस्कार, यो विशेष त यो बाबादी संस्कार प्रकारको क्या।
सामन्त भन्दा पनि निरङ्कुशता हो त्यो, बोल्न हुँदैन भन्ने कुरा। सरकारको स्वच्छ ढङ्गले आलोचना गर्न, विरोध सभा गर्न पाउनुपर्छ, त्यो नागरिकको अधिकार हो। सरकारले रोक्न खोज्यो भने त्यसमा जनताले प्रतिरोध गर्छन्। अब त्यो रोक्न सक्दैन सरकारले, जनताले बोल्न पाउनुपर्छ। बोल्नको लागि हामी यहाँ हजारौँ हजार मान्छे मरेर यहाँ लोकतन्त्र स्थापना गरेका हौँ नि। त्यसले गर्दा बोल्ने मुखमा पट्टी लाउन सरकारले सक्दैन, त्यसमा ढुक्क।
केपी शर्मा ओली त विशेष गरी एकदम घमण्डी प्रकारको प्रधानमन्त्री भयो भनेर पनि अहिले भनिरहेका छन्।
पहिला त धेरै
भन्नेले त अलिकति अलिकति अपशब्द प्रकारको शब्द, जस्तो 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाका बाङ्गै भए भनेर केपी शर्मा ओलीलाई भनिरहेका छन् कि सर धेरैजनाले, धेरैजना राजनैतिक विश्लेषकहरूले।
अब केपी ओलीलाई व्यक्तिगत रूपमा मलाई गाली गर्नु छैन। म प्रधानमन्त्री पद भनेको सम्माननीय पद हो। त्यहाँ आज केपी ओली छन्, भोलि अर्को होला, पर्सि अर्को हुन्छ, हिजो अर्को थियो।
होइन, उहाँले गरेको कामको सेरोफेरोलाई हेर्दाखेरि
प्रधानमन्त्रीको पदलाई गाली गर्नु हुँदैन हामीले। अब केपी ओली को बारेमा जुन कुरा छ, पहिलाभन्दा अलिकति मत्थर भएको छन्, अहिले अलिकति मत्थर छन्। पहिला जस्तो छिटो प्रतिक्रिया दिएका छैनन् केपी ओलीले, र पहिला जस्तो आफूलाई आफ्ना विरोधीहरूलाई तुरन्त जाइ लाग्ने, आइलाग्ने माथि जाइ लागिहाल्थ्यो, अहिले त्यो गरेका छैनन्। र भर्सक अहिले चाहिँ सबैलाई तालमेल मिलाएरै जाउँ, भर्सक नरमपन्थी ढङ्गले नै अगाडि बढौँ भन्ने भावना चाहिँ केपीमा छ आए जस्तो लागिरहेछ मलाई त।
यति बेला सरकारले गरिरहेको कामलाई कसरी हेर्नु भएको छ सर? हुन त 100 दिन पुगे पछाडि त उहाँहरूको एउटा फेरि ऊ होला।
सरकारले केही कामै गरेको छैन, भर्खर त सरकार गठन भएको छ, सरकारले खास केही कामै गरेको छैन। के काम गर्न सकेको छ सरकारले अहिले? ल तपाईँ भनिदिनुहोस् त, के चाहिँ काम गर्यो अहिले?
नक्कली ए के भन्छ यो सहकारी प्रकरणको विषयमा उग्र रूप लिएका थिए एकपटक।
सहकारी प्रकरणको बारेमा के भएको छ त अहिले? बयान लिएको थुनामा परे, अदालतले बयान लिइसकेका मान्छेलाई थुनामा परेको मान्छेलाई ल्याएर बयान लिएको भन्छ। अब अदालतले बयान लिएर थुनामा पठाइसकेको मान्छेलाई फेरि त्यो समितिले बयान लिए बोलाएर बयान लिन मिल्ने हो कि होइन, त्यो पनि एउटा कुरा छ। किनभनेदेखि अदालतले बयान लिइसकेको छ, अब अदालतभन्दा माथि त छैन होला त्यो समिति।
होइन, काङ्ग्रेसले त सर एक काङ्ग्रेसका महामन्त्रीहरूले विश्वप्रकाश शर्मा, गगन थापा जस्ता व्यक्तिहरूले त सदनमा एकचोटि त एकदम उग्र रूप लिएका थिए नि त। खोइ त विशेष त रवि लामिछाने अनि त्यहाँ जीबी राईका नामहरू मुछेर बोलिरहेका थिए, अहिले आएर उहाँहरू किन चुप?
अब सदनमा हेर्नु, सबै भ्रष्टाचारको बारेमा छानबिन गर्नुपर्छ, सबैको माग गर्नुपर्छ। काङ्ग्रेसका मानिसहरूले गरेको भ्रष्टाचार पनि, एमालेका मानिसहरूले गरेको भ्रष्टाचार पनि, चाहे माओवादी पार्टीका मानिसले गरेको सबैको, त्यसमा रवि लामिछाने अछुतो भन्ने छैन, तर रविले मात्रै भ्रष्टाचार गरे भन्ने भाष्य चाहिँ सिर्जना गर्न खोज्नु चाहिँ गलत हो।
गगन थापाले गरेका त्यही थिए, विश्वप्रकाश शर्माले एकचोटि गरेका।
होइन, गगन थापाको बारेमा धेरै कुरा आएको छ। उहाँले मेरो ममाथि यस्तो आरोप लाग्यो, ममाथि पनि छानबिन कमिटी बनाइयोस् संसदीय समितिले ममाथि छानबिन गरोस् भन्न सकेको भए त उहाँ महान प्रजातन्त्रवादी मानिनुहुन्थ्यो, तर उहाँले त्यो भनेको सुनेको छैन। लोकतन्त्रवादीले पहिला अरूमाथि औँला उठाउन अगाडि आफूतिर चाहिँ पहिला देखाउनु पर्थ्यो। पहिला आफूलाई सुधारेर मात्रै अरू समाजलाई, देशलाई सुधार्न सकिन्छ। पहिला आफूमा सुधार हुनु पर्यो नि। तटस्थ निष्पक्ष रूपमा छानबिन हुन्छ भन्ने लाग्छ भने पहिला ममाथि पनि छानबिन होस् भन्न सक्नुभयो भने उहाँ चाहिँ ठुलो प्रजातन्त्रवादी भनौँ न,
प्रजातन्त्रवादी नेता हुन्थे।
जनवादी नेता भनौँ न, पिपुल्स लिडर हुन सक्नुहुन्छ। होइन भने आफ्नो भ्रष्टाचारको बारेमा चाहिँ दबाउने, अरूको भ्रष्टाचारको बारेमा छानबिन भनौँ भने त्यो चाहिँ अर्थ छैन।
हस् हजुर सर, अब अन्तिममा छ, अन्तिममा यहाँको कसैलाई केही सल्लाह सुझाव केही छ?
अब सल्लाह सुझावको जुन कुरा छ, अब अहिले देशमा जुन व्यक्तिको शासन व्यवस्था चलिरहेछ, वर्तमान सरकारले त्यो व्यक्तिलाई अन्त गरेर स्थितिमा शासन चलाउने प्रयत्न गरोस्, जनताको लागि व्यापक रूपमा सुधारका कार्यक्रमहरू ल्याओस्। त्यो सुधार भन्नाले कुनै मारवाडीलाई सुविधा दिने या कुनै ठुलो व्यापारीलाई सुविधा दिने, कर छोडिदिने भन्ने खोजेको होइन। सीमान्तकृत नागरिकको पक्षमा डिसिजनहरू गरोस्, जनताको गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, आधारभूत आवश्यकता जुन कुरा छ त्यसमाथि ध्यान केन्द्रित गरेर सरकारले काम गरोस्। त्यो पनि फेरि काठमाडौँभन्दा पनि दूरदराजका रिमोटमा रहेका नेपाली नागरिकहरूको अनुहार हेरेर काम गरोस्। यही नै मेरो सुझाव छ।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद, धन्यवाद।